परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, हामीहरूलाई वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ, हामीहरूलाई आफ्नो आत्माले भरिने परमेश्वर हुनुहुन्छ। उहाँको आत्माले उहाँले भन्नुहुन्छ, मेरो आत्मा ल्याऊ, मेरो आत्माले भरिय भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यसरी आफ्नै आत्मा दिनुहुने हाम्रा परमेश्वर प्रभु येशू हुनुहुन्छ। अरू कसैले आफ्नो आत्मा दिन सक्दैन, तर परमेश्वरले आफ्नो आत्मा हामीलाई दिनुभएको छ। अनि यस्तो आत्मिक परमेश्वरलाई हामी प्रभु येशूलाई हामी सबैजनाले धन्यवाद दिन्छौँ। र यसरी उच्चमा विराजमान हुनुहुने हाम्रा प्रभु येशूको नाउँमा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुक लाइभमा हुनुहुन्छ, जतिजना युट्युबबाट हामीलाई सुनिरहनु भएको छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा। जयमसिह। प्रियजनहरू, हाम्रा परमेश्वरले के गर्नुहुन्छ? हामीलाई उहाँको आत्मा नै दिनुहुन्छ। प्रभुले भन्नुभएको कुराहरू हामी योभन्दा अगाडि पनि हेर्दै थियौँ प्रियजनहरू। हामी हेर्दै थियौँ कि यूहन्ना 4:24 मा, 1 कोरिन्थी 14:14 मा, फिलिपी 3:3 मा हामीहरू त्यहाँबाट हेर्दै थियौँ। के हेर्दै थियौँ त भन्दाखेरि प्रियजनहरू, परमेश्वरले हामीलाई उहाँको आत्मा दिनुहुन्छ। मेरो आत्मा ल्याऊ भनेर परमेश्वरले भन्नुहुन्छ। जब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ तब हाम्रो सोचाइ परमेश्वरको जस्तै हुनतिर जाँदछ प्रियजनहरू। त्यस्तै परमेश्वरले हामीलाई के भन्नुभएको छ? रोमी 8:16 भन्नुभएको छ कि परमेश्वरले तिमीलाई म धर्म पुत्र पुत्री बनाउँछु भनेर भन्नुभएको छ प्रियजनहरू। अनि यसको कारणले यसको मतलब के हो त भन्दा उहाँले जसरी हामीलाई लुका 23:46 र उत्पत्ति 12:7, हिब्रू 12:23 अनि त्यसपछि हामीलाई भन्नुभएको छ, म तिमीहरूलाई मेरो परिवारको सदस्य बनाउँछु। प्रियजनहरू, यस्तो परमेश्वरलाई हामीले पाएका छौँ, यस्तो परमेश्वरको शान्ति हामीले पाएका छौँ प्रियजनहरू। त्यसकारण आज हामी यही बारेमा तपाईँहरूको माझमा कुरा गर्नलाई परमेश्वरले आज फेरि पनि समय दिनुभएको छ। अब परमेश्वर यस्तो आत्मिक परमेश्वर हुनुहुन्छ, यस्तो आत्मा हामीलाई दिने परमेश्वर हुनुहुन्छ भनेर हामीले योभन्दा अगाडि कुरा गर्दै थियौँ, किनभने हामी यो कुरा सिस्टमेटिक थियोलोजीबाट हेर्दै थियौँ प्रियजनहरू। अनि सिस्टमेटिक थियोलोजीबाट उहाँका जति पनि गुणहरू छन् ती दुई प्रकारका गुणहरूमध्ये एउटा कथनीय गुण, एउटा अकथनीय गुण हुन्छ। यानि कि एउटा चाहिँ गुण परमेश्वरले हामीलाई दिनुहुन्छ, एउटा चाहिँ गुण हामीलाई दिनुहुन्न भनेर हामी भन्दै थियौँ प्रियजनहरू। अनि हामीलाई कथनीय गुण भनेको चाहिँ उहाँले हामीलाई आफ्नो गुण सारिदिनलाई चाहनुहुन्छ प्रियजनहरू। अब ती परमेश्वरले उहाँका गुणहरू, उहाँका स्वभावहरू, उहाँका चरित्रहरू, उहाँका शक्तिहरू, उहाँका अधिकारहरू परमेश्वरले तपाईँलाई र मलाई सारिदिन चाहनुहुन्छ। अनि यो चाहिँ हामी पढ्दैछौँ सिस्टमेटिक थियोलोजीबाट, च्याप्टर 12 नै छौँ हामी। आज हामी रहेको छ भाग 73 पुगेका छौँ प्रियजनहरू। अनि यो पुस्तक लेख्ने मानिसको नाम हो वेबेन ग्रुदेन। अनि हामीले पढ्दै हामीले के छलफल गर्दैछौँ भने परमेश्वरको अस्तित्व वर्णन गर्ने गुणहरूको बारेमा भन्दैछौँ। अनि योभन्दा अगाडि हामीले कुरा गरेका छौँ 71 72 भागमा हामीले हेऱ्यौँ भनेदेखि आत्मिकताको बारेमा कुरा गर्दैछौँ। आत्मिकताको कुरा गर्दै गर्दा परमेश्वरको आत्मा, परमेश्वर आत्मा हुनुहुन्छ, त्यसकारण उहाँको आत्मा हामीलाई लैजाऊ भनेर भन्नुभएको छ, ल्याऊ भनेर भन्नुभएको छ। त्यसकारण परमेश्वरले हामीलाई आत्मा पठाउनु भएको छ। त्यो आत्माले हामीलाई भरिपूर्ण गर्न चाहनुहुन्छ, भरिपूर्ण गर, हो भरिपूर्ण भनेर दिनुभएको छ। त्यसकारण परमेश्वरको आत्मा हामी लिन सक्छौँ, किनभने जब त्यो आत्मा लिन्छौँ हामी परमेश्वरतर्फ नै फर्किन्छौँ प्रियजनहरू। र त्यस्तै गरिकन यो कुरा हामीले योभन्दा अगाडि कुरा गऱ्यौँ। अब आज हामीले परमेश्वरको अर्को गुणको बारेमा कुरा गर्छौँ। अर्को गुण छ अदृश्यता, इन्भिजिबिलिटी भन्छ त्यसलाई, अदृश्यता। अब परमेश्वरको अस्तित्व वर्णन गर्ने दुईटा गुणहरू छन् हामीले भन्दै थियौँ। एउटा चाहिँ के हो त भन्दा आत्मिकता, अर्को चाहिँ अदृश्यता। अब अदृश्यता चाहिँ परमेश्वरले हामीलाई कसरी दिनुहुन्छ त, अथवा अदृश्यता भनेको चाहिँ के हो त? अदृश्यता साँच्चै नै हामीलाई परमेश्वरले दिनुहुन्छ कि नै, अनि अदृश्यताले के अर्थ बुझाउँदछ भन्ने कुराहरू हामी अबका समयमा हेर्दै जानेछौँ। प्रियजनहरू, एकदम महत्त्वपूर्ण विषय तपाईँको बीचमा प्रस्तुत गर्न गइराखेको छु। अनि यो अदृश्यता सम्बन्धी कुराहरू गर्दै गर्दा यहाँ यसरी भनिएको छ, परमेश्वरको आत्मिकतासित सम्बन्धित तथ्य यो छ कि परमेश्वर अदृश्य हुनुहुन्छ, तथापि परमेश्वरले स्वयंलाई प्रकट गर्नुहुने दृश्य प्रकाशबारे पनि हामीले बताउनै पर्दछ। प्रियजनहरू, परमेश्वरलाई कसैले देखेको छ?
देखेको छैन। तर परमेश्वरले आफूलाई परमेश्वरले हामीहरूको माझमा देखाउनुहुन्छ। कसरी? प्रकाशद्वारा। यसको मतलब हाम्रो परमेश्वर अदृश्य हुनुहुन्छ, तथापि उहाँले आफ्नै तरिकाले उहाँको उपस्थिति हाम्रो माझमा देखाउनुहुन्छ। प्रियजनहरू, कतिपटक हामीहरूले, कतिपटक आत्माले हामी देख्दछौँ परमेश्वरलाई, परमेश्वरको उपस्थितिलाई देख्दछौँ। कति बेला तपाईँले देख्नुभएको छ, कतिपय मैले पनि देखेको छु प्रियजनहरू। सधैँ त देखिँदैन होला, तर कति बेला कति बेला उहाँको इच्छा भएको बेलामा देखिन्छ। प्रियजनहरू, हामीले यो कुरा बिर्सिनु कहिल्यै पनि हुँदैन कि अदृश्य चाहिँ परमेश्वर मात्र हुनुहुन्न, अदृश्य चाहिँ शैतान पनि छ। शैतानलाई तपाईँ देख्न सक्नुहुन्छ? देख्न सक्नुहुन्न। प्रियजनहरू, परमेश्वरलाई पनि देख्न सक्नुहुन्न, किनभने ती दुईटै आत्मा हुन्। प्रियजनहरू, तर फेरि पनि परमेश्वरले तपाईँलाई उहाँको प्रकाशद्वारा तपाईँमा दर्शन दिनुहुन्छ। फेरि पनि प्रियजनहरू, शैतानले पनि तपाईँलाई उसको आफ्नो प्रकाशद्वारा तपाईँलाई दर्शन दिन्छ। भन्नुको मतलब परमेश्वरको दर्शन तपाईँले पाउँदाखेरि सपनामा, विपनामा, आँखा चिम्लेको बेला, प्रार्थना गरेको बेला, ध्यानमग्न भएको बेलामा अनि परमेश्वरले जुन दर्शन दिनुहुन्छ, तपाईँले त्यो दर्शन, परमेश्वरको दर्शन पाइसकेपछि एकदमै आशिषितको महसुस गर्नुहुँदछ। एक दिन मात्रै होइन, एक दिन दर्शन पायो भने कैयौँ वर्षसम्म त्यसले तपाईँलाई प्रभाव पारिराखेको हुन्छ। प्रियजनहरू, तपाईँलाई कति अनुभव होला, तपाईँले यसपछि सेयर गर्न सक्नुहुनेछ। तपाईँले परमेश्वर जो अदृश्य हुनुहुन्छ भन्दै गर्दा तपाईँमा परमेश्वर कसरी देखा पर्नु भएको छ त भनेर तपाईँलाई कति अनुभव भएको छ प्रियजनहरू। सपनामा, विपनामा, ध्यानमग्न भएको बेलामा, अध्ययन गरेको परमेश्वरको वचन अध्ययन गरेको बेलामा तपाईँले त्यो भन्न सक्नुहुन्छ प्रियजनहरू। त्यसको लागि तपाईँले धन्यवाद दिइरहनुहुन्छ नि परमेश्वरलाई, होइन? त्यसको ठिक उल्टो शैतानले पनि तपाईँलाई दर्शन दिन्छ, देखा पर्छ सपनामा। तपाईँलाई यहाँ हाम्रो सीता सिस्टरले भन्दै हुनुहुन्थ्यो, के भन्छ, बाघ बनेर आयो, कतिपय के भनेदेखि सर्प बनेर आयो, कतिपय के भने अर्कै के के रूप बनेर आयो। त्यस्तो किसिमको रूप परमेश्वरले होइन कि शैतानले दिँदछ। हाम्रो नजिकैको घरमा पनि एकचोटि त्यहाँ मान्छे बिरामी हुँदाखेरि उनले भन्थे, उनीहरू हिन्दू नै हुन्, तर पनि उनीहरूले भन्थे सपनामा यस्तो बाघ बनेर आयो, यस्तो गोरु बनेर आयो, भैँसीले हान्न आयो, चिल आएर मेरो टुप्पीमा समातेर उचालेर लगेर पछार्यो। त्यस्ता कुराहरू प्रियजनहरू वैज्ञानिकहरूले भन्दा यो कुरो फरक हो प्रियजनहरू। फेरि वैज्ञानिकहरूले भन्दा चाहिँ त्यहाँ दिमागमा दुई प्रकारका भागहरू छन्, एउटा ठुलो दिमाग, एउटा सानो दिमाग। अनि त्यसपछि सानो दिमागमा चाहिँ के भन्छ भने एकदम सानो सानो कुराहरू चाहिँ के भन्दै अदृश्य रूपमा बसेको हुन्छ। जब चाहिँ के भनेदेखि हामी बिउजिन्छौँ, ठुलो दिमाग बिउजिन्छ, सानो दिमाग सुत्छ। जब हामी सुत्छौँ, ठुलो दिमाग सुत्छ, सानो दिमाग बिउजिन्छ। अनि त्यो सानो दिमागमा भएको कुरा चाहिँ रिफ्लेक्सन भएर फिल्म जस्तो देखा पर्छ। त्यसैलाई हो भनेको कहाँ शैतान हुन्छ र भनेर भन्छन् प्रियजनहरू। प्रियजनहरू, त्यो होइन भनेर भन्न सकिन्न, तर त्यही चिजलाई शैतानले प्रयोग गरेको पनि हुन सक्छ प्रियजनहरू। त्यही चिजलाई परमेश्वर पनि प्रयोग गरेको हुन सक्छ प्रियजनहरू। तर पनि हामी देख्छौँ, जब हामी शैतान देख्छौँ सपनामा, तब भोलिपल्ट दिनभरि के के नहुन्छ हुन्छ। जब हामी के गर्छौँ, परमेश्वरलाई देख्छौँ, भोलिदेखि कति समयसम्म आनन्द आनन्दको फिल भइराखेको हुन्छ प्रियजन। किन त्यस्तो हुन्छ त? त्यस कारणले त्यहाँ शक्ति छ। त भन्दाखेरि परमेश्वर अदृश्य हुनुहुन्छ, तर परमेश्वर कुनै न कुनै रूपले हामीमा प्रकट पनि गर्नुहुन्छ भनेर हामीले भन्नै पर्छ प्रियजनहरू। यसैले परमेश्वरको अदृश्यतालाई हामी कसरी परिभाषित गर्न सकिन्छ त? परमेश्वरको अदृश्यतालाई यसरी हामी भनौँ, परमेश्वरको अदृश्यताको अर्थ यो हो कि परमेश्वरको पूर्ण तत्व, पूर्ण तत्व, उहाँका सबै आत्मिक अस्तित्व हामीद्वारा कहिले पनि देखिने छैन। तथापि परमेश्वरले स्वयंलाई दृष्टि गरिएका थोकहरूका माध्यमबाट हामीलाई देखाउनुहुन्छ, हामीमा प्रकट हुनुहुन्छ। प्रियजनहरू, मैले अघि भनेको जस्तो परमेश्वरको अदृश्यता यो अर्थमा छ कि उहाँको पुरै तत्त्व, उहाँका सबै आत्मिक तत्त्वहरू, अस्तित्वहरू हामीद्वारा कहिल्यै पनि हामी देख्न सक्दैनौँ। यसको मतलब परमेश्वरलाई हामीहरू 100% देख्न सक्दैनौँ प्रियजनहरू। त्यो 100% परमेश्वरलाई देख्नको लागि हामी स्वर्गमै पुग्नुपर्छ प्रियजनहरू। जब हामी स्वर्गमा पुग्छौँ तब हामी परमेश्वरलाई 100% देख्नेछौँ प्रियजनहरू।
अब तर यहाँ पृथ्वीमा हुँदै गर्दा परमेश्वरलाई हामी केही भागहरू मात्रै देख्नेछौँ, केही केही कुराहरू उहाँले जे देखाउन चाहनुहुन्छ त्यो मात्रै हामी देख्न सक्नेछौँ। परमेश्वरले कुनै चिज देखाउन चाहनुहुन्छ, वचन देखाउन चाहनुहुन्छ, त्यही देख्नेछौँ। परमेश्वरको हात देखाउन चाहनुहुन्छ, त्यही देख्नेछौँ। परमेश्वर हिँडेको देखाउन चाहनुहुन्छ, त्यही देख्नेछौँ। परमेश्वरको पछाडिको भाग यानि कि उहाँको चाहिँ के भनेदेखि गाउन यानि कि कपडा पछाडिको फेर देखाउन चाहनुहुन्छ, त्यही देख्नेछौँ। परमेश्वरले जे दर्शन दिन चाहनुहुन्छ त्यही देख्नेछौँ प्रियजनहरू। तर हामीले यो कुरा बुझ्नै पर्छ कि परमेश्वरलाई हामी 100% भने कहिले पनि देख्न सक्ने छैनौँ स्वर्गमा नगएसम्म। त्यसैले परमेश्वरले चाहिँ स्वयंलाई दृश्य अथवा दृष्टि गरेका थोरका माध्यमबाट हामीलाई देखाउनुहुन्छ। कसरी देखाउनुहुन्छ? दृश्यद्वारा। दृश्यद्वारा भनेको कसरी देखाउनुहुन्छ? हामीलाई सपनामा भएको बेला उहाँले देखा पर्नुहुन्छ, अनि त्यो ध्यानमग्न भएको प्रार्थनामा ध्यानमग्न भएको बेलामा देखा पर्नुहुन्छ। सृष्टि गरिएका थोकहरू जस्तो जति पनि पहाड, पर्वत, रुख, बिरुवा, आफ्नै शरीर, यी सबै कुराहरूलाई तपाईँले ध्यानसँग हेर्नुभयो भने तपाईँले परमेश्वरका कामहरू तपाईँ देख्न सक्नुहुन्छ। इभन तपाईँ सूर्यलाई हेर्नुहोस्, परमेश्वरको काम देख्नुहुन्छ। परमेश्वर त देख्नुहुन्न, तर सूर्यलाई हेर्नुहोस्, परमेश्वरको काम देख्नुहुन्छ। कति पावरफुल चिज परमेश्वरले त्यहाँ राखिदिनु भएको छ हामीहरूको लागि। अब तपाईँ पृथ्वीलाई हेर्नुहोस्, परमेश्वरको काम त्यहीँ देख्नुहुन्छ। कति शक्तिशाली प्रकारले हरेक कुरा उत्पादन हुने ठाउँ परमेश्वरले हामीलाई पृथ्वी बक्स गर्नुभएको छ, इनामको रूपमा दिनुभएको छ। तपाईँ आफ्नै शरीरलाई हेर्नुहोस्, विभिन्न सिस्टमले बनेको छ, विभिन्न सिस्टमले बनेको छ। कोही कसैले पनि भुल भएर भुल बस बनिएको हाम्रो शरीर होइन, विशेष प्रकारले डिजाइन गरेर बनेको हाम्रो शरीर होइन त। विचार गर्नुहोस् त, हामी खाना खाएको कुराहरू, खानाबाट कसरी चाहिँ सम्पूर्ण कुराहरू चाहिँ शरीर चल्दछ त। प्रियजनहरू, हामी हेर्दै जान्छौँ, यहाँ हाम्रो घरमा परेवाहरू छन्, परेवाको पखेटाहरू छ, त्यो पखेटा छ, कसरी परेवा पखेटाले उडेर ओहो कस्तो मजाले उड्दछ। प्रियजनहरू, उड्दा उड्दै हावामा बेग्गिन्छ, उड्दा उड्दै हावामा शान्त हुन्छ, उड्दा उड्दै हावामा प्रियजनहरू विभिन्न टेक्निकहरू निकालेर उड्दछ। प्रियजनहरू, त्यो टेक्निक उसलाई कसले सिकायो? कुन वैज्ञानिकले सिकायो? अथवा कुन चाहिँ क्लासमा गएर उसले पढ्यो? प्रियजनहरू, अब मानिसलाई त्यही किसिमले गर्नको लागि अनि मानिसले के गरे? जहाज बनाए, हेलिकप्टर हवाईजहाज बनाए। त्यो चाहिँ अब अहिलेसम्म पनि मानिसलाई त्यो जहाज, हेलिकप्टर, हवाईजहाज चलाउनको लागि अहिलेसम्म पनि पुरै खर्च गरेर अध्ययन गर्नुपर्छ। प्रियजनहरू, परेवालाई पर्छ? उड्नलाई पर्दैन। चिललाई पर्छ? पर्दैन। परमेश्वर कति शक्तिशाली हुनुहुँदो रहेछ। परमेश्वरको प्रकाश हेर्नुहोस् त, परमेश्वरको ज्ञानको प्रकाश, परमेश्वरको चाहिँ शक्तिको प्रकाश, परमेश्वरको योजनाको प्रकाश हेर्नुहोस्, हामी हेर्न सक्दछौँ। प्रियजनहरू, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, परमेश्वरको योजना कति शक्तिशाली छ। प्रियजनहरू, अहिले संसारमै सबैभन्दा नराम्रो एउटा घटना, संसारलाई नै हल्लाउने एउटा घटना घटिराखेको छ। तपाईँलाई थाहा छ कि छैन? थाहा छैन। अमेरिकामा, तपाईँ अमेरिकामा हेर्नुहोस्, म अघि पनि प्रार्थना गर्दै थिएँ अमेरिकाको लागि। बिचरा अमेरिका अहिले कस्तो हालतमा पुगेको छ प्रियजनहरू, थिलथिलो हालतमा पुगेको छ, थिलथिलो। के गर्नु, संसारको सबैभन्दा शक्तिशाली देश हुँ भनेर फुँ गरेर हिँड्थ्यो प्रियजनहरू, साँडे फुँ गरे जस्तो। प्रियजनहरू, अहिलेका दिनहरूमा त्यो अमेरिकामा कुनै ठाउँमा यति धेरै हिउँ परेको छ, के गर्नु त्यो फुँले? यति धेरै हिउँ परेको छ कुनै ठाउँमा प्रियजनहरू, के गर्नु? त्यो शक्तिले के गर्नु? अनि त्यो हिटर लगेर तताएर सक्छ? त्यो तताएर सक्दैन प्रियजनहरू। यति धेरै, यति धेरै टेन्सन छ। अनि त्यसपछि आएर अर्को क्यालिफोर्नियाको एरियातिर के भएको छ थाहा छ? सबै घर जलेर खत्तम। घर मात्रै होइन, जङ्गल, पहाड, पहाड पहाडमा भएका घरहरू। प्रियजनहरू, तपाईँले हेर्नुहोस्, काठमाडौँ जस्तो सिटी जुन छ नि, त्यो काठमाडौँ जस्तो सिटी खण्डहर भएको छ, खण्डहर। अहिले तपाईँ युट्युबमा हेर्नु होला, खण्डहर भनेको ठुला ठुला, त्यहाँ अघि चाहिँ के भने डोनाल्ड ट्रम्पले भनेको पनि सुनेको थिएँ, संसारकै सबैभन्दा महँगो घर, संसारकै सबैभन्दा महँगो घर पनि जलेर के भयो? खरानी भएको छ प्रियजनहरू। आज संसारकै सबैभन्दा शक्तिशाली देशमा आगोको लपटा कसैले पनि निभाउन सकेको छैन। हजारौं हजार दमकलहरू परिचालन गरेका छन्, हजारौं हजार हेलिकप्टरहरूले आगोमा पानी हालेको हालेकै छन् प्रियजनहरू। अनि त्यसपछि त्यति मात्र होइन, क्यानाडाबाट पनि हजारौं हजार दमकलहरू, हेलिकप्टरहरू आइरहेका छन् प्रियजनहरू। अनि यस्तो तहस नहस, यस्तो भयावह भएको छ प्रियजनहरू, यस्तो भयावह भएको छ।
त्यो देखेर देख्न सकिँदैन प्रियजनहरू। अमेरिका त नेपाल भए त हुरुक्कै बलिसकेको, त्यो चाहिँ क्यालिफोर्निया भनेको त झन्डै नेपाल जस्तै हो भनेपछि त्यो सबै बलिसकेको छ प्रियजनहरू। सबै त्यो सहरमा भएका जुन घरहरू छन्, लाइनै लागेका घरहरू, सहरहरू छ्यापछ्यापी बसेका सहरहरू, ती सुपर मार्केटहरू, ती ठुल्ठुला घरहरू, ती चाहिँ के भनेदेखि यो चाहिँ अहिलेको उपराष्ट्रपति कमला ह्यारिसका घरहरू, ती जम्मै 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 एउटै केही नराखिकन तहस नहस खरानी, सहर सहर खरानी भएको अवस्था छ प्रियजनहरू। यो सबै के भनेका छन्? ग्लोबल वार्मिङलाई भनेका छन्। हुन सक्छ, ग्लोबल वार्मिङलाई हुन सक्छ प्रियजनहरू। ग्लोबल वार्मिङ भनेको के हो त भन्दाखेरि अब पानी, त्यो चाहिँ जुन क्यालिफोर्नियामा धेरै जङ्गल छ, त्यो जङ्गल चाहिँ के को छ भने सल्लाहको जङ्गल छ, बाक्लो बाक्लो सल्लाहको जङ्गल छ। त्यो सल्लाहको जङ्गलमा यो 2024 मा पानी नै परेन, बर्खाभरि पानी नै परेन। पानी नपरेपछि सल्लाहको जङ्गल सुक्यो, सल्लाहको जङ्गल सुक्यो। अनि सल्लाहको त्यसरी जङ्गल सुकेको बेलामा के भयो त भन्दा 130 किलोमिटर प्रति घन्टाको दरमा, भनेपछि एकदमै यहाँ चाहिँ के भने तराईमा एकदमै स्पिडमा गाडी कार हाँके जस्तो स्पिडमा, त्यस्तो स्पिडमा हावा आयो प्रियजनहरू। त्यो हावा आइसकेपछि के भयो त भन्दा ती सल्लाहका रुखहरू त बाक्लो थिए, अनि ती सुकेका छन्, सुक्न लागेका छन्, पात त पहिल्यै सुक्छ, पातलो हुन्छ प्रियजनहरू, त्यो सल्लाहको पात त भन्दा थाहा छ। अनि त्यो हावाले गर्दा के भयो, ती सल्लाहका रुखहरू ठुला बडे बडे मानका सल्लाहका रुखहरू के भए, एक आपसमा झुक्न थाले, एक आपसमा झगडा गर्न थाले, रगडिन थाले, रगडिन थाले, रगडिन थाले, आगो त्यही रगडाबाट निस्कियो प्रियजनहरू। सल्लाहबाट, सल्लाहलाई अनि आगोले टपक्कै टिपिहाल्यो। सल्लाह त्यो चिङ्गारी भन्छ नि, हो त्यो सल्लाहलाई हाम्रो पहाडतिर पनि सल्लाहको त्यो के भनेदेखि बालेर हिँड्ने चलन छ नि, हो त्यो सल्लाह टपक्कै आगोले टिपिहाल्यो। त्यसपछि त्यो आगो चाहिँ त्यो हावाले कहाँ लग्यो, सहरतिर लग्यो। अनि त्यसपछि त्यो ज्वालाले सबै सहर जङ्गल सबै तहस नहस, अहिले चाहिँ त्यस्तो हालत पुगेको छ प्रियजनहरू। थाहा छैन किन हो यो यति भयावह छ कि अमेरिकाको एकदमै चाहिँ के भन्छ, एकदमै चाहिँ के भनेदेखि एकदमै शत्रुलाई के भन्छ, भयङ्कर शत्रु के एकदम त्यस्तो किसिमको शत्रु को हो त भन्दा इरान। इरानले पनि अहिले के भनेको छ भनेदेखि अमेरिकालाई उसले खबर पठाएको छ, मेसेज लेखेको छ कि यो सबैलाई हुन्छ, मानव जातिलाई भएको हो, हाम्रो शत्रुता आफ्नो ठाउँमा छ, तपाईँ हामीलाई स्वीकृति दिनुभयो भने हाम्रा पनि दमकलका चाहिँ के भने जहाजहरू हामी पनि पठाउँछौँ, यो बेलामा एक्लै अर्कालाई सहायता गर्नुपर्छ भनेर एउटा चाहिँ हृदयस्पर्शी कुरा चाहिँ इरानको चाहिँ के भन्ने राष्ट्रपतिले लेखेको छ प्रियजनहरू। अब अमेरिकाले यस भन्छ कि नो भन्छ थाहा छैन, त्यो उसको कुरा हो। तर सारा संसार अहिले स्तब्ध भएको छ प्रियजनहरू। सारा संसार कसले के गर्न सक्छ, कसले के गर्न सक्छ? साँच्चै नै सदोम र गमरा भइरहेको छ प्रियजनहरू अहिले क्यालिफोर्निया। प्रियजनहरू, हाम्रो देश नेपालमा भएदेखि अहिले सारा मानिस जलेर कालै भइसक्ने, सारा घर समाप्तै भइसक्ने अवस्था जस्तो त्यहाँ भइसकेको छ प्रियजनहरू। आगो निभाउने त आगो के भन्छ, आगो निभाउने पानी उठाउने ठाउँमा पानी सिद्धिरहेछ, दमकलहरू सुक्खा भइरहेछ, पानी छैन, समुद्रबाट पानी ल्याएर हालेको हालै छ हेलिकप्टरले। प्रियजनहरू, हामी यहाँ हेर्दछौँ मानिसले हुङ्कार गरेर केही गर्न सक्दैन। आज अमेरिकाको हुङ्कारलाई पनि परमेश्वरले पराजित गरिदिनु भएको छ प्रियजनहरू। अनि यो कुराले म के भन्दैछु, परमेश्वरको शक्ति त्यहाँ देखिराखेको छ। हामी परमेश्वरको शक्ति, त्यस्तो शक्तिशाली शक्ति देखेर हामी तर्सिनुपर्छ प्रियजनहरू, तर्सिनुपर्छ। अनि यस्तो किसिमको कहिलेकाहीँ परमेश्वरले आफ्नो क्रोध पनि देखाउनुहुन्छ। परमेश्वरले आशिषित प्रकाश मात्रै दिनुहुन्न, तर परमेश्वरले चेतावनी पनि दिनुहुन्छ प्रियजनहरू। परमेश्वरले यस्तो चेतावनी पनि दिनुभएको छ। तपाईँ युट्युबमा हेर्नुहोस्, कति तहस नहस भएको छ, कति हृदय स्पर्शी छ, कति भयावह छ मानिसहरूको अवस्था। त्यहाँ घरहरू चाहिँ के भनेदेखि पुरा सहरका सहर सबै जलेर एकदमै खत्तम भएका छन् प्रियजनहरू। अनि यसबाट पनि हामी हेर्छौँ परमेश्वरले विभिन्न प्रकारले हामीलाई त्यो प्रकाश दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, भन्नुहुन्छ, चुनौती दिनुहुन्छ, चेतावनी दिनुहुन्छ। चेतावनी मात्र होइन, आशिष पनि दिनुहुन्छ प्रियजनहरू। त्यसकारण परमेश्वरका गुणहरूलाई हामीले बुझ्न पर्दछ प्रियजनहरू कि उहाँ अदृश्य भएर पनि हामीमा दृश्य हुनुहुन्छ प्रियजनहरू। विभिन्न प्रकारले हामीलाई दृश्यमा ल्याउनुहुन्छ परमेश्वरले। परमेश्वरलाई देख्न सकिँदैन भने बाइबलका धेरैवटा खण्डहरूले बताउँदछन् परमेश्वरलाई कसैले देखेको छैन भनेर यूहन्ना 1:18 भन्दछ प्रियजनहरू। हो, परमेश्वरलाई देख्न सकिँदैन, ठिक कुरा हो। धेरैवटा खण्डले बताउँदछन्, त्यो मध्ये एउटा खण्ड यहाँ दिएको छ, यूहन्ना 1:18, परमेश्वरलाई कसैले कहिले देखेको छैन भनिएको छ। येशूले भन्नुभएको छ, के भन्नुभएको छ त भन्दा यूहन्ना 6:46 हामी हेर्छौँ भने पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको हो, उसैले पितालाई देखेको छ। यूहन्ना 6:46। को त्यो उसै भनेको? प्रियजनहरू, प्रभु येशू वास्तवमा प्रभु येशू नै पिता हुनुहुन्छ। प्रभु येशू नै जो पिता हुनुहुन्छ, उहाँ नै पिता पुत्रको रूपमा आउनुभएको छ। त्यसैले त मैले मलाई देखेको छु कि छैन भनेको जस्तो कुरा, मैले मलाई नै देखेको छु, मलाई देख्ने म बाहेक अरू कोही छैन भनेको प्रियजनहरू, यो मलाई देख्ने म बाहेक अरू कोही छैन। त्यस्तै प्रियजनहरू, आज तपाईँलाई देख्ने तपाईँ बाहेक कोही छैन। प्रियजनहरू, तपाईँलाई देख्ने तपाईँ मात्रै हुनुहुन्छ। आज जसरी हामीले परमेश्वरले भन्नुभएको छ, मलाई देख्ने म मात्रै छु, भन्नुको मतलब उहाँ परमेश्वर पितालाई कसैले पनि देख्न सकेको छैन प्रियजनहरू, सिर्फ मैले देखेको छु। मेरो आत्मालाई म आफैले देखेको छु। मेरो आत्मालाई मेरो आत्माले देखेको छ। मेरो आत्मालाई मेरो प्रभुको आत्माले देखेको छ। प्रियजनहरू, मेरो आत्मामा कस्तो किसिमको कुराहरू चलिराखेको छ भन्ने कुरा परमेश्वरलाई थाहा छ, त्यो मलाई पनि थाहा छ प्रियजनहरू। त्यसकारण अरूले मेरो आत्मा ही देख्छु भनेर देखिँदैन प्रियजनहरू। त्यस्तै परमेश्वरलाई म देख्छु भनेर देखिँदैन, किनभने यहाँ भनिएको छ पितालाई पुत्रले मात्र देखेको छ, अरू कसैले देखेको छैन। पावल प्रशंसाका निम्नलिखित शब्दहरू बोल्दछन्। पावलले 1 तिमोथी 1:17 के भन्छन्? युग युगका राजा, अविनाशी, अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। आज प्रियजनहरू, तपाईँ कसको पूजा गर्दै हुनुहुन्छ? तपाईँ कसलाई आदर गर्दै हुनुहुन्छ? आज तपाईँ कसलाई प्रशंसा गर्दै हुनुहुन्छ? यहाँ पावलले भनेको जस्तो हामी के गर्दछौँ त भन्दा प्रशंसा गर्नुपर्दछ कसलाई? युग युगका राजा, युग युगका राजा, अविनाशी जो विनाशै हुँदैन र अदृश्य जसलाई देख्न सकिँदैन, जो एकमात्र परमेश्वर हुनुहुन्छ, जसलाई हामी आदर गर्नुपर्दछ, जसलाई हामी महिमा गर्नुपर्दछ। एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, सदा सर्वदा आदर गर्नुपर्दछ। आमेन भनेर सोधिएको छ, भनिएको छ प्रियजनहरू। त्यसैले गर्दा त परमेश्वरले हामीलाई छानेर यहाँ एउटा चाहिँ के भने कम्तीमा बिहान बेलुका मेरो नाउँमा तिमीहरू जम्मा हौ भन्ने म चाहन्छु भनेर परमेश्वरले आज तपाईँको र मेरो हृदयमा प्रकाश दिनुभएको छ र न हामी यहाँ जम्मा भएका छौँ। नत्र त किन जम्मा हुन्छौँ र? कति मानिसहरूको हृदयमा त्यो प्रकाश परेको छैन, उनीहरू किन आउँछन् र प्रियजनहरू? अनि हाम्रो हृदयमा परमेश्वरले दिनुभएको प्रकाश परेको छ भने हामी किन आउँदैनौँ र प्रियजनहरू? आज त्यसैले गर्दाखेरि परमेश्वरलाई हामीले के गर्नुपर्दछ? आदर सम्मान गर्नुपर्दछ, किनभने उहाँ अदृश्य एकमात्र हुनुहुन्छ, अदृश्य परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँ युग युगका राजा हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, अल्फा एन्ड ओमेगा हुनुहुन्छ। प्रियजनहरू हो, उनी परमेश्वरको बारेमा यसरी बताउँछन् कि उहाँमा नै अमरत्व छ, उहाँ त्यस ज्योतिमा वास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। पावलले के भनेका छन् त भन्दा उनले अगाडि बताउँदैछन्, उहाँमा नै अमरत्व छ, अर्थात् उहाँ नै अल्फा एन्ड ओमेगा हुनुहुन्छ। उहाँ कहिले मर्नुहुन्न, उहाँ कहिले समाप्त हुनुहुन्न, नासिनुहुन्न, उहाँ कहिले उग्नुहुन्न, उहाँले जहिले पनि देख्नुहुन्छ। आज तपाईँलाई र मलाई पनि देखिरहनु भएको छ। आज उहाँ त्यस ज्योतिमा वास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन प्रियजनहरू। उहाँ त्यो ज्योतिमा हुनुहुन्छ जसको नजिक कोही जान सक्दैन भन्दै गर्दा हामी चाहिँ कसरी जाने त उसो भए? प्रियजनहरू, उहाँको ज्योति पवित्रताको ज्योति हो। उहाँको ज्योति त्यो पवित्रताको ज्योति हो। पवित्रताको ज्योति यति शक्तिशाली हुन्छ प्रियजनहरू, त्यसैले त्यो उहाँको ज्योतिको नजिकमा कोही जान सक्दैन। तर हामी पवित्र भयौँ भने त्यो पवित्रताको ज्योतिमा हाम्रो पवित्रताको ज्योति मिसिन जाँदाखेरि उहाँसँगै हामी बस्न सक्छौँ प्रियजनहरू। त्यसैले परमेश्वरले भन्नुभएको छ, तिमीहरूले मलाई देखेका छैनौ तर मेरो कुरा सुन। तिमीहरूले मलाई देखेका छैनौ तर मेरो कुरा सुन। तिमीहरूलाई मसँग राख्न चाहन्छु, तिमीहरू आउन चाहन्छौ कि नै? तिमीहरू यदि आउन चाहन्छौ भने तिमीहरू पवित्र हुनुपर्छ, किनभने म पवित्र छु। त्यसै कारणले उहाँको के भन्नुभएको त्यो अर्थ के हो त भन्दा उहाँको ज्योतिमा, उहाँ जस्तो ज्योतिमा हुनुहुन्छ त्यही ज्योतिमा हामी पुग्नु परेको छ प्रियजन। कसरी पुग्ने? अन्धकारको जीवन जिएर पुग्न सकिन्छ प्रियजनहरू? मनमा नाना भाँतीका चाहिँ के खुट्टा तान्ने कुराहरू लिएर हामी पुग्न सकिन्छ प्रियजनहरू हो? नाना भाँतीका अपवित्रताका कुराहरू अभ्यास गरेर सोचेर हामी पुग्न सकिन्छ? परमेश्वरको वचनलाई अभ्यास नगर्दा पुग्न सकिन्छ? परमेश्वरको वचनमा हामी दिनदिनै पवित्र जीवन जिउन सकेनौँ भने हामी त्यहाँ पुग्न सक्छौँ र क्रिस्चियन हुँदैमा सबैजना पवित्र हुन्छ र? हुँदैन प्रियजन, हुँदैन, हुँदै हुँदैन। तर चाहिँ हाम्रो कोसिस के हुनुपर्दछ त भन्दाखेरि हामी पवित्रतातिर जानुपर्दछ, किनभने उहाँ अमर परमेश्वर हुनुहुन्छ अनि हामी पनि अमरत्वमा जानुपर्नेछ। उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन, तर हामी पवित्रताको मार्गबाट हामी जानेछौँ प्रियजनहरू। जतिसुकै हामी गरे तापनि हामी त्यो पवित्रतामा पुग्न सक्दैनौँ जुन पवित्रता चाहिँ परमेश्वरको पवित्रतासँग मिल्न जान्छ, त्यो पवित्रतासम्म हामी पुग्नै सक्दैनौँ। चाहे जतिसुकै हामी 24 घण्टा जिन्दगीभर आराधना गरौँ, परमेश्वरलाई खोजौँ, घुँडा टेकेर बसौँ, तर पनि हामी त्यहाँ पुग्न सक्दैनौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीलाई परमेश्वरले यस पृथ्वीमा हामीले कसरी परमेश्वरको सेवा गर्यौँ, कस्तो प्रकारले हामीले उहाँको चाहिँ के भनेदेखि विश्वास गर्यौँ भन्ने कुराहरूको मूल्याङ्कन गरेर प्रभु येशू हामीलाई स्वर्गको ढोकासम्म आउनुहुन्छ र भन्नुहुन्छ, तिमीले पृथ्वीमा हुँदा धेरै मिहिनेत गर्यौ, धेरै चाहिँ के भनेदेखि मलाई विश्वास गर्यौ, तिम्रो विश्वास एकदम जरा गाडिएको छ विश्वासको, तिमीले एकदम पवित्र हुनलाई एकदमै कोसिस गर्यौ, तर पनि तिमी 100% पवित्र हुन सकेनौ। किनभनेदेखि मानव जाति सबै पापिष्ट मानव जाति छ, कोही पनि धर्मी हुन सक्दैन, धर्मी हुने कोसिस मात्रै गर्न सक्छ, कोही पनि परमेश्वर हुन सक्दैन, परमेश्वर जस्तै हुने कोसिस गर्न सक्छ। हामी जिन्दगीभरि परमेश्वर जस्तै हुने कोसिस गर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यसको मतलब हामीहरू उहाँ जस्तै पवित्र हुनलाई बोलाउनु भएको छ। जब हामी पवित्र हुने कोसिस गर्दछौँ भने हामीहरू 100% परमेश्वर जस्तो 100% पवित्र नभए तापनि हामीहरू 90% पवित्र भयौँ भने पनि हामी डिस्टिङसन प्राप्त गर्यौँ। अनि हामी स्वर्गको ढोकासम्म पुग्दाखेरि प्रभु येशू आउनुहुन्छ र हामीलाई उल्टाइ पल्टाइ हेर्नुहुन्छ र किताबहरू पल्टाएर पनि हेर्नुहुन्छ। अनि त्यसपछि भन्नुहुन्छ, तिमीले त पृथ्वीमा हुँदाखेरि यति धेरै पवित्र हुने कोसिस गरेछौ, तर 90% तिमीले नम्बर पाएछौ, अब 10% बाँकी रहेछ, तिम्रो कोसिसको लागि म अब त्यो 10% तिमीलाई थपिदिन्छु अनि मेरो अनुग्रह त्यसकारण तिम्रो लागि प्रशस्त छ भनेर परमेश्वरको वचनमा भनेको होइन। अनि परमेश्वरको वचनमा के भनेको त? मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। हामी जतिसुकै घुँडा टेकौँ, हामी आज जाने हो कि भोलि जाने हो थाहा छैन, को कहिले आफ्नो बाटोमा यानि कि त्यो बाटोमा जान्छ थाहा छैन, यानि कि कहिले यो पृथ्वीबाट उठाएर लगिन्छ थाहा छैन, आज कतिजना गए थाहा छैन, भोलिजना कतिजना जाँदैछन् थाहा छैन, म यो बोल्दा बोल्दै कतिजना गइसके त्यो पनि थाहा छैन। प्रियजनहरू, अब त्यो दिन तपाईँको लागि र मेरो लागि एक दिन आउनेवाला छ, आउँदैछ, नजिकै आउँदैछ भन्ने कुरा हामीलाई थाहा छ, तर कुन दिन हो भन्ने थाहा छैन। त्यो दिनसम्म हामीले पवित्रताको अभ्यास गर्यौँ भने अनि हामी माथि गइसकेपछि प्रभु येशूले हामीलाई मूल्याङ्कन गर्नुहुन्छ, तिमीले पृथ्वीमा हुँदा धेरै काम गरेछौ, धेरै मजाले विश्वास गरेछौ, त्यसकारण अब तिमीलाई म ग्रेस थपिदिन्छु, ग्रेस मेरो दिन्छु, अनि तिमीलाई म एकदमै के भन्छु भन्दा सेतो बनाउँछु, सफा बनाउँछु, पवित्र बनाउँछु, 100% पवित्र बनाउँछु र लिएर जान्छु स्वर्गमा, अनि तिमी त्यहाँ स्वर्गमा बस्ने योग्यको हुन्छौ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसैले परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, प्रभु येशू ख्रीष्टको अनुग्रह। Without grace of Jesus, you cannot enter into the heaven. Without grace of Jesus Christ, nobody can enter into the heaven भनेको के हो? येशू प्रभुको अनुग्रह बिना कोही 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 पनि स्वर्गमा जानै सक्दैन, चाहे जतिसुकै गरोस्। त्यसकारण हामीहरू कोसिस गर्नु विधि गरिसकेपछि अनि विद्यार्थीले कोसिस गर्दा गर्दा 40 काटे पास हो भनेदेखि उसले धेरै कोसिस गरेर पढ्दा पढ्दा गऱ्यो भने 38 ल्यायो भने टिचरले के भन्नुहुन्छ? वाह, यसले 38 त ल्याएछ, 2 नम्बरमा ग्रेस थपिदिन्छु, पास भयो। प्रियजनहरू हो, सेम टु सेम प्रियजनहरू। तर एकजना विद्यार्थीले पढ्दै पढेन र 40 काटे पासमा उसले 10 नम्बर मात्रै ल्यायो भने उसले ग्रेस पाउँछ, 30 नम्बर पाउँदैन, फेल भयो प्रियजनहरू। त्यस्तै हामी पनि क्रिस्चियन भएर प्रियजनहरू राम्रोसँग पवित्रतामा अभ्यास गरेनौँ र हामीले 40 काटे पास हुनुपर्नेमा 10 मात्रै ल्यायौँ भनेदेखि हामी के हुन्छ? परमेश्वरले हुँदैन हुँदैन, यो हुँदैन भन्नुहुन्छ, चिन्दिनँ म यसलाई भन्नुहुन्छ। किनभने परमेश्वरले हामीलाई भन्नुहुन्छ, तिमीलाई मैले सबै कुराको दृश्य देखा प्रकाश दिएको छु, वचनबाट प्रकाश दिएको छु।
र मैले प्रकृतिबाट प्रकाश दिएको छु, यानि कि मेरो सृष्टिबाट प्रकाश दिएको छु। तिमीलाई सपना विपना हिँड्दा उठ्दा प्रार्थना गर्दा प्रकाश दिएको छु। तिमीलाई वचनबाट प्रकाश दिएको छु। तिमीलाई के भने मैले अभिषेक गरेको पास्टरहरूले वचन बोलेर तिमीलाई मेरो प्रकाश तिमीलाई दिएको छ। प्रियजन, आज म बोल्दै गर्दा के मेरो विचार बोल्दैछु र? म त परमेश्वरको विचार बोल्दैछु नि। आज मैले तपाईँलाई प्रकाश दिँदैछु भने के मेरो प्रकाश दिँदैछु र? त्यो त येशूको प्रकाश त हाल्दैछु नि। परमेश्वरले भन्नुहुन्छ अनि यसरी जुम्मा बिहानै बेलुकै मरिमरि प्रकाश दिँदाखेरि तिमीले तिम्रो हृदयमा प्रकाश आएन त? परमेश्वरले यस्तो कुरा भन्नुहुन्छ प्रियजनहरू। त्यसैले यहाँ 1 तिमोथी 6:16 भनिएको छ, उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्छ। यूहन्ना भन्छन् परमेश्वरलाई कसैले कहिले देखेको छैन प्रियजनहरू, कहिले कसैले देखेको छैन। हामीले यो कुरा एकदमै महसुस गर्न पर्दछ प्रियजनहरू, एकदमै महसुस गर्नु पर्दछ। हामीले यो स्मरण गर्नै पर्दछ कि यी सबै खण्डहरू धर्मशास्त्रका यस्ता घटनापछि लेखिएका थिए जसमा मानिसहरूले परमेश्वरलाई बाह्य प्रकटीकरणमा देखे, परमेश्वरको बाह्य प्रकटीकरण देखे। अर्थात् हामीले के विचार गर्नुपर्छ भने यी खण्डहरू धर्मशास्त्रमा कुन घटनापछि लेखिए त भन्दाखेरि मानिसहरूले परमेश्वरलाई बाह्य प्रकटीकरण यानि कि प्रभु येशूको रूपमा देखे। उदाहरणको लागि धर्मशास्त्रको सुरु सुरुमै हामी पढ्छौँ कि परमप्रभु मोशासित यसरी आम्ने सामने बात गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित बात गर्छ भनेर प्रस्थानको 33:11 भन्दछ। मानिसहरूले देखे, मानिसहरूले परमेश्वरलाई नदेखेको होइन प्रियजनहरू, देखे। मोशाले देख्यो, जस पछाडिको भाग देखियो। त्यसपछि आएर के भने सबै इजरायलीहरूले राति चाहिँ के भने आगोको रूपमा देखे, आगोको मुस्लोको रूपमा, खाँबोको रूपमा देखे, दिउँसो चाहिँ बादलको रूपमा देखे प्रियजनहरू। अनि जहाँ जहाँ चाहिँ के पाल थियो त्यहाँ त्यहाँ चाहिँ जहाँ परमेश्वरको प्रशंसा गर्ने मन्दिर बनाएको थियो पालको, त्यहाँ त्यहाँ चाहिँ के भनेदेखि सन्दुक राखिएको थियो, त्यहाँ चाहिँ के भनेदेखि पवित्र ठाउँमा परमेश्वरको के भनेदेखि बादल आएर बस्नुहुन्थ्यो प्रियजन। परमेश्वरको महिमा भनेर भन्दछ। अनि त्यसलाई प्रियजनहरू मान्छेले नदेखेको होइन, देखेको। मानिसहरूले चाहिँ के भने मिश्र देशबाट चाहिँ त्यो चाहिँ के भने नदी तर्दाखेरि चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ त्यो सबै समुद्र चाहिँ सर्लक्कै दुई भागमा भएको देखे। त्यो के देखे प्रियजनहरू? देखे, परमेश्वरको शक्ति देखे, परमेश्वरको प्रकाश देखे, परमेश्वर स्वयंलाई देखे प्रियजनहरू। मोशाले चाहिँ जल्दै गरेको पोथ्रोमा देख्यो अनि परमेश्वरलाई भन्यो तपाईँ को हुनुहुन्छ? मानिसहरूले सोध्छन् तपाईँको नाम के हो भन्दाखेरि म हुँ जो हुँ भनेर भन्नुभयो। प्रियजनहरू, म सबै कुरा हुँ भनेर परमेश्वरले भन्नुभएको होइन, म जो हुँ, म जो हुँ हुँ भनेर भन्नुभयो, त्यो हुँ भन्नुभयो, सबै कुरा मै हुँ भन्नुभयो। उहाँको नामै सबै कुरा मै हो प्रियजनहरू। त्यसकारणले किनभनेदेखि परमेश्वरलाई मानिसहरूले विभिन्न रूपमा विभिन्न उसमा देखे, नदेखेको होइन प्रियजनहरू। तर पनि अब त्यसपछि परमेश्वरले यहाँ वचन के दिनुभएको छ भने तिमीहरूले देखेकै छैन, तिमीहरूले देखेकै छैन। के भनेको यो? कसैले पनि देखेकै छैन। भन्नुको मतलब के भनेदेखि अहिले चाहिँ भन्नुहुन्छ भन्नुहुन्न थाहा छैन। अनि बुवा एकजना हुनुहुन्थ्यो अनि उसको छोरा हुनुहुन्थ्यो एकजना सानो बच्चा। अनि छोरालाई बुवाले भन्नुभयो, बाबु जाऊ त पसलमा गएर 1 किलो चिनी किनेर लिएर आऊ। अनि त्यसपछि छोराले भन्छ, बुवा म जान्न। बुवाले भन्नुहुन्छ, जाऊ न जाऊ, म यहाँ बिजी छु, 1 किलो चिनी लिएर आऊ न, चिया खानु पर्यो। अनि छोराले भन्छ, म जान्न। बुवाले भन्नुहुन्छ, जाऊ न जाऊ। छोराले भन्छ, जान्न म। अनि बुवाले के भन्नुहुन्छ थाहा छ? अहिले जान्छस् कि जाँदैनस्? तैँले मलाई चिनेको छै छैन, तैँले मलाई चिनै छैन, अहिले म के गर्छु गइनस् भने भनिसकेपछि अनि छोराले के भन्छ, ल ल जान्छु जान्छु। के हो त्यो भनेको मतलब के हो? छोराको मनमा के आयो त्यसपछि? अघि त जान्न जान्न भन्दै थियो, अहिले तैँले मलाई चिनै छैन भन्दाखेरि के भन्यो त त्यहाँ? त्यहाँ भनेपछि अब जानु भयो, जाने तयार भयो। प्रियजनहरू हो, हामीले जसलाई देखेका छौँ हुनसक्छ हामीले राम्रोसँग देखेका छैनौँ, राम्रोसँग भित्रसम्म देखेका छैनौँ प्रियजनहरू हो। अनि त्यस्तै किसिमले जसरी छोराले बुवाको भित्रको कुराहरू बुझ्यो, मेरो बुवा चाहिँ अब रिसायो भने यस्तोसम्म गर्छ भनेर उसले बुझ्यो भनिसकेपछि अब उसले बुवालाई देख्यो प्रियजनहरू, बुवाको चाहिँ के भने सम्पूर्ण कुराहरू देख्यो प्रियजनहरू, अनि गयो, आज्ञा पालन गर्यो।
परमेश्वरले हो त्यही भन्नुभयो, तिमीहरूले बादलमा देख्यौ, आगोमा देख्यौ, सृष्टिबाट देख्यौ, सबै कुरालाई देख्यौ, तर पनि तिमीहरूले मलाई देखेकै छैनौ। यसको मतलब कम्प्लिटली तिमीहरूले देखेकै छैनौ। तिमीहरूले केही केही देख्यौ, मेरो केही केही कामहरू देख्यौ, तर म कस्तो छु, कस्तोसम्म गर्न सक्छु, के हो भन्ने कुरा तिमीहरूले प्रकाशबाट पनि के भन्छ, वचनबाट पनि देखेको छैन, यो सृष्टिबाट पनि देखेको छैन। सम्पूर्ण रूपमा, पूर्ण रूपमा तिमीहरूले मलाई देखेको दिन तिमीहरू छक्कै पर्छौ। प्रियजन, त्यसैले भनेको छ परमेश्वरलाई कसैले पनि पुराका पुरा देखेको छैन प्रियजनहरू, कसैले पनि। त्यसैले हामीहरू परमेश्वर कति चाहिँ के भनेदेखि महान हुनुहुन्छ भन्ने कुराहरू हामी यसबाट पनि अनुमान गर्न सक्छौँ। तर पनि परमेश्वरले मोसालाई भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन भनेर प्रस्थानको 33:20 भन्नुभयो। म पटक पटक यो कुरा भन्ने गर्छु प्रियजनहरू। मोसाले भन्दछ डाँडामा गएर, प्रभु मलाई चाहिँ तपाईँ हेर्न इच्छा छ, कस्तो हुनुहुन्छ तपाईँ? नाम सोध्ने मान्छेले अब अनुहार हेर्न खोजिरहेछ, कस्तो चाहिँ रहेछ भनेर। अनि परमेश्वरले भन्नुभयो हुँदैन, तैँले अब परमेश्वरसँग हेर्छु भन्नुको मतलब के हो त भन्दाखेरि प्रार्थना गर्यो, घुँडा टेकेर प्रभु म तपाईँलाई देख्न पाऊँ भनेर त्यहाँ गएर, त्यहाँ डाँडामा गएर प्रार्थना गर्यो। परमेश्वरले उत्तर त दिनुभयो, अलिकति मात्रै उत्तर दिनुभयो र भन्नुभयो कसैले पनि मेरो अनुहार हेर्न सक्दैन, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। प्रियजनहरू, तर पनि उसले प्रार्थना गरिहाल्यो, परमेश्वरको मित्र मोसा प्रार्थना गर्यो अनि परमेश्वरले पछि भन्नुभयो ठिकै छ भनिहालिस्, अब म यसो जाँदाखेरि पछाडिको भाग यसो फुत्त हेर्नु, त्यति चाहिँ तैँले प्रार्थनाको उत्तर दिएँ, परमेश्वरले दिइहाल्नुभयो। प्रार्थना यसकोबाट हामीले के बुझ्नुपर्छ त भन्दा प्रियजनहरू, हामी माग्छौँ ठुल्ठुलो कुरा। मोसाले माग्दैछ मर्ने कुरा, मोसाले माग्दैछ परमेश्वरको अनुहार हेर्ने कुरा, त्यो चाहिँ खतरनाक कुरा जसले चाहिँ मान्छे मर्न सक्छ, आफू जीवित रहन सक्दैन। परमेश्वरले दिनु भएन, दिन्न म यो हुँदैन तँलाई, तैँले यो लिने बेला भएको छैन, तेरो हात अहिले त्यति बलियो भएको छैन, तेरो आँखा त्यति बलियो भएको छैन, तर भनिहालिस् तँलाई म अलिकति थोरै दिन्छु। परमेश्वरले प्रियजनहरू कसरी प्रार्थनाको उत्तर दिनुहुन्छ? प्रकाशद्वारा। अनि यसरी परमेश्वरले आफ्नो आफ्नो चाहिँ दृश्य पावल के भन्छ मोसालाई देखाउनु भयो प्रियजनहरू। तर पनि उहाँले मोसालाई चट्टानको धाँधोमा लुकाउनु भएर आफ्नो महिमालाई मोसाको छेउबाट भएर जान दिनुभयो। अनि त्यहाँ उहाँबाट गइसक्नु भएपछि परमेश्वरले मोसालाई उहाँको पछिल्लो भाग हेर्न दिनुभयो, तर उहाँले भन्नुभयो अनुहार चाहिँ देखिने छैन। प्रस्थान 33:21-23 तपाईँहरूले हेर्नुहोस्। प्रार्थना गर्यो आफ्नो मित्र। त्यस्तै आज हामीले पनि प्रभुसँग प्रार्थना गर्यौँ भने परमेश्वरले भन्नुहुन्छ बाबु त्यो तिमीले लिने बेला भएकै छैन। मोसा जस्तै होला नि, फेरि मोसाले अनुहार हेर्न मागेको थियो, हुन्न भनेको थियो, पछाडिको भाग मात्रै देखाइदिएको थियो, पछाडिको भाग यसो देखेको थियो चट्टानको धाँधोमा लुकाएर, अनि त्यसपछि यसो देखाउनु भएको थियो। मोसा चाहिँ तल इजरायलीहरूका फर्केर आउँदा इजरायलीहरूले मोसाको अनुहारै हेर्न सकेनन्, त्यस्तो चम्किएको। पुरै हेरेको भए के हुन्थ्यो प्रियजनहरू? त्यस्तो किसिमको परमेश्वर त हामीले व्याख्या गर्न नसकिने, कल्पनै गर्न नसकिने महान अनि महान हुनुहुन्छ प्रियजनहरू। हाम्रो जीवन त अहिलेको थोपा पानीको थोपा फुक्लुक्क भएको जस्तो मात्रै हो। हामी बेकार छ प्रियजनहरू। के हामी बेकार छ? परमेश्वरमा नलाग्नु, परमेश्वरलाई चिन्न कोसिस नगर्नु, परमेश्वरको वचन नसुन्नु, परमेश्वरमा प्रार्थना नगर्नु, हाम्रो जीवन कस्तो खालको जीवन होला प्रियजनहरू? यही कुरा अचम्म लाग्दछ, किनभने परमेश्वर जस्तो परमेश्वर महान हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ, यति महाज्ञानी हुनुहुन्छ, यस्तो अदृश्य भइकन पनि हामीहरूलाई देखिन आउनुहुन्छ प्रियजनहरू। अनि यस्तो परमेश्वर पाउँदा त हाम्रो एकदमै हाम्रो भाग्यशाली हो नि प्रियजनहरू। त्यस कारणले हामीले बुझ्नुपर्छ परमेश्वर अदृश्य हुनुहुन्छ, तर पनि कतिपय अवस्थामा हामीमा दृश्यमा देखा पर्नुहुन्छ प्रियजनहरू। पुरानो करारका यी अन्य पदहरूको अनुक्रमले यो सङ्केत दिन्छन् कि परमेश्वर देख्नै नसकिनुको कुनै अर्थ थियो, तर परमेश्वरको केही बाह्य आकार वा प्रकटीकरण पनि थियो जसलाई कमसेकम केही भागमा मानिसद्वारा देखिन सकिन्थ्यो। प्रियजनहरू, परमेश्वरले आफ्नो सम्पूर्ण कुराहरू मानिसहरूलाई देखाउनु भएन भनेको, परमेश्वरले आफ्नो 100% कस्तो छु भन्ने कुरा मानिसलाई देखाउनु भएन, तर केही केही मात्र देखाउनु भयो, केही केही मात्र मानिसलाई देखाउनु भयो, किनभने मानिसले नहेरिकन भएको छैन। त्यसकारण परमेश्वरले अब तिमीहरूले सबै मलाई हेर्नुपर्छ भने ल म आएँ भनेर प्रभु येशूको रूपमा आउनुभयो, पुत्रको रूपमा आउनुभयो। प्रियजनहरू, मान्छेले पत्याउँदै पत्याएन। त्यसपछि त्यस्तै हेर्नै नसकिने परमेश्वर खोजिरहेको थिए, अनि परमेश्वर त के गरिदिनु भयो त आएर भनेदेखि ठ्याक्क गाईको गोठमा आएर जन्मिने एउटा साधारण व्यक्तिको रूपमा आउनुभयो। मान्छेले चिन्दै चिनेन।
त्यस्तो महाशक्तिशाली हेर्नै नसकिने भएर आएको भएदेखि त सबै खतम हुन्थ्यो नि। परमेश्वरको प्रेमले सबै खतम गर्न चाहन्थ्यो त चाहँदैन थियो नि। त्यसले गर्दाखेरि प्रियजनहरू, परमेश्वर अति शक्तिशाली हुनुहुन्छ, अति अदृश्य भइकन पनि हामीहरूमा विभिन्न प्रकारले प्रकाश दिइरहने परमेश्वर हुनुहुन्छ। यसकारण यसो भन्नु ठिक हुन्छ कि हामीद्वारा परमेश्वरको समग्र तत्त्व कहिल्यै पनि देख्न सकिने छैन, तथापि परमेश्वरले दृष्टिगोचर सृजित थोकका माध्यमबाट उहाँको केही न केही भाग हामीलाई देखाउनुहुन्छ नै, यस्तो विभिन्न तरिकामा आउँदछ। भन्न खोजेको कुरा के भने फेरि पनि अहिले भनेको कुरालाई अझ बढी प्रष्ट बनाउने कोसिस भइरहेको छ। भनिएको के छ त भन्दा प्रियजनहरू हो भनेदेखि परमेश्वरलाई कोही पनि मानिसले के गर्न सक्दैन, समग्रमा, समग्र तत्त्वमा। जसरी हामीहरूले एकजना मान्छेलाई उल्टाइ पल्टाइकन हेर्छौँ नि समग्र तत्त्वमा कस्तो रहेछ भनेर, त्यसरी चाहिँ कहिले पनि देख्न सकिँदैन। तर पनि परमेश्वरले आफ्नो दृष्टिगोचर यानि कि परमेश्वरको दृष्टिमा अथवा परमेश्वरले सृष्टिमा, दृष्टिमा, सृष्टिका थोकहरूद्वारा हामीलाई देखाउनुहुन्छ। प्रियजनहरू, हाम्रो सपनाद्वारा, विपनाद्वारा, प्रार्थनाद्वारा, वचन अध्ययनद्वारा, सङ्गतिद्वारा, आराधनाद्वारा, त्यति मात्र होइन, सृष्टिद्वारा। अघि मैले भने नि सृष्टिद्वारा कतिचोटि मैले भनेको छु, पहाडद्वारा, मैदानद्वारा, नदीद्वारा, त्यस्तै गरी पशु पक्षीद्वारा, माटोद्वारा, त्यस्तै आफ्नै शरीरद्वारा, सम्पूर्ण कुराहरूद्वारा। हेर्नुहोस् त यो कसले बनायो? हावाद्वारा, अक्सिजनद्वारा। हेर्नुहोस् त प्रियजनहरू, कसले बनायो? पानीलाई नै हेर्नुहोस्, कसले बनायो प्रियजनहरू? अझ तपाईँ हेर्नुहोस्, यो संसारमा पानी चाहिँ लगभग 68% पानी छ, बाँकी चाहिँ के भनेदेखि 32% मात्रै जमिन छ। भनेपछि कसरी परमेश्वरले पानी माथि यो संसारलाई राख्नुभएको रहेछ प्रियजनहरू। संसारलाई कहाँ राख्नुभएको छ परमेश्वरले? पानी माथि। पानी माथि पो छौँ त हामी त। कसरी त भन्दा भर्खर भर्खरै केही वर्षहरू मात्रै भयो, वैज्ञानिकहरूले यस्तो कुरा पत्ता लगाए कि यो जुन समुद्र छ नि समुद्र, यो समुद्रभन्दा मुनि अर्को समुद्र रहेछ प्रियजन, अर्को समुद्र। त्यो कत्रो समुद्र रहेछ भन्दा यो समुद्रभन्दा मुनि एउटा चट्टान रहेछ अरे, त्यो चट्टान मुनि समुद्र रहेछ अरे, त्यो समुद्र चाहिँ यो होल पृथ्वीमा भरिएको रहेछ अरे। यति धेरै पानी रहेछ अरे कि अहिलेको जुन 68% पानी छ भनेर पृथ्वीको 68% पानी छ भनिएको छ, त्यो चाहिँ के भनेदेखि त्यो समुद्रमा, अहिले समुद्रमा भएको त्यो भित्री समुद्रमा पानी, त्यो अहिले समुद्रमा भएको भन्दा हजारौँ गुणा बढी पानी त्यहाँ रहेछ अरे प्रियजनहरू। वैज्ञानिकले पत्ता लगाएका हेर्नुहोस् त, परमेश्वरले कसरी पानी माथि हामीलाई राख्नु भएको छ प्रियजनहरू। अनि उत्पत्तिको पुस्तकले भन्छ पानीको चाहिँ के गर्नु, दुई भाग बनाउनु हो भनेको छ नि। अनि स्वर्गमा पनि के भनिएको छ, त्यहाँ चाहिँ पानी पानी छ भनेर भनिएको छ प्रियजनहरू। भनेपछि हामी पानीको वरिपरि छौँ प्रियजनहरू। यसको मतलब के हो? जमिन थोरै छ, पानी धेरै छ। यसको मतलब के हो त भन्दा हामीलाई पानीको धेरै आवश्यकता पर्दछ। त्यो पानी भनेको जीवनको पानी हो भनेर परमेश्वरले त्यो उदाहरण दिनुभएको छ, नमुना दिनुभएको छ प्रियजनहरू। त्यसकारण यस्ता किसिमका जुन उहाँका थोकहरू छन्, उहाँले सृष्टि गरेका कुराहरू छन् प्रियजनहरू। यो सृष्टि कसले गर्यो? मै हो भन्ने वैज्ञानिकले गरे प्रियजनहरू। म कतिपटक भन्ने गर्छु, वाट्स 76 भन्ने चाहिँ एउटा के छ भनेदेखि प्लानेट छ, ग्रह छ एउटा, वाट्स 76 कि 78 भन्ने त्यस्तै के छ। तपाईँ उसमा के भने युट्युबमा तपाईँ सर्च गरेर हेर्नुहोस् त्यो प्लानेट। तपाईँले यो नाम बिर्सिनु भयो भनेदेखि आइरन रेनिङ प्लानेट भनेर लेख्नुहोस्। आइरन रेनिङ प्लानेट भनेको के भनेदेखि फलामको वर्षा हुने ग्रह भनेर लेख्नुहोस्। फलामको वर्षा हुने ग्रह भनेर सर्च गर्नुहोस् त, त्यो चाहिँ पृथ्वीभन्दा हजारौँ गुणा ठुलो छ प्रियजनहरू। त्यसमा के छ त भन्दाखेरि त्यसको जमिन छ, त्यसको आकाश छुट्टै छ। त्यसको जमिनमा के छ भनेदेखि फलामै फलाम छ। त्यो सबै फलाम के भइरहेछ? भक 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 उम्लिराखेको अवस्थामा छ प्रियजनहरू। अनि त्यसको आकाश छुट्टै छ। त्यसको आकाशमा बेला बेला चिसो चिसो हुन्छ। जब त्यो चिसो हुन्छ त्यो फलाम भक भक उम्लेको बाफ चाहिँ त्यो आकाशमा जान्छ। त्यसको आकाशमा माथि गएर चिसो हुन्छ। त्यो बाफ चिसो भएपछि के हुन्छ? ठुल्ठुला घर जत्रा फलामका टुक्राहरू बन्छन् अनि ढङ ढङ तल खस्छ फेरि प्रियजनहरू, फेरि पग्लिन्छ। त्यो चाहिँ के रहेछ? वाट्स 76 प्लानेट भनेर चाहिँ भनिएको छ प्रियजन। कसले बनायो? वैज्ञानिकले बनायो। वैज्ञानिकले त यो सम्भवतः 2012 मा पत्ता लगाए प्रियजनहरू, तर परमेश्वरले हजारौँ हजार वर्ष अगाडि नै बनाइसक्नु भएको थियो। कल्पना गर्नुहोस्, एउटा कल्पना गर्नुहोस्, आज त्यस्ता त्यस्ता प्लानेटहरू पनि रहेछन्।
पृथ्वी जस्तो आनन्दको प्लानेट पनि रहेछ, त्यही परमेश्वरले बनाउनु भएको। अब एउटा कल्पना गर्नुहोस् कि परमेश्वरले तपाईँको आत्मालाई पृथ्वीमा गएर बस भनेर भन्नु भएपछि तपाईँ यहाँ पृथ्वीमा आउनुभएको होइन र? प्रियजनहरू, अब त्यहाँ गइसकेपछि परमेश्वरले तपाईँको आत्मालाई वार्ड 76 मा गएर बस भन्नुभयो भनेदेखि तपाईँ त्यहाँ गएर बस्नुपर्छ होइन र? बस्न त्यहाँ फोर्स भएर तपाईँ त्यहाँ लगेर छोडिन्छ होइन र? जसरी तपाईँ हामीलाई चाहिँ पृथ्वीमा ल्याएर जन्मिनलाई एउटा आमा बुवाको माध्यमबाट हामी जन्मिन, पृथ्वीमा जन्मिनलाई हामीलाई ल त्यहाँ गएर बस, जन्मी, त्यहाँ गएर ठुलो हो, अनि मलाई आराधना गर, मलाई सबैलाई चिना, मलाई चिन्न कोसिस गर, महिमा दे, अनि पछि फर्केर आउनुपर्छ, केही समयको लागि त्यहाँ बस भएर हामीलाई तालिममा पठाएको होइन र? हामी परमेश्वरले पठाएको तालिममा असफल भयौँ भनेदेखि परमेश्वरले त्यहाँ गइसकेपछि हामीलाई त्यो वार्ड 76 मा जा भनेर एक लात्ती दिनुभयो भने हामी त्यहीँ पुग्छौँ होइन र? अनि जिन्दगी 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 भर त्यही चाहिँ के भनेदेखि हाम्रो आत्मा भड्किन्छ होइन र त्यो फलाम उम्लेको ठाउँमा? असम्भव छ र? छैन नि प्रियजनहरू, किनभने परमेश्वर अदृश्य भइकन यस्ता कुराहरू हामीलाई दृश्य देखाइरहनु भएको छ प्रियजनहरू, विभिन्न तरिकामा। यसैले हामी परमेश्वरदेखि डराउनुपर्छ, डराउनुपर्छ। फियर अफ the lord, परमेश्वरसँग डराउँ, परमेश्वरको भय राखौँ प्रियजनहरू। उहाँले जे गर्न सक्नुहुन्छ, उहाँले जे उहाँको लागि हामी केही पनि होइन, किरा जस्तो मात्रै हो। सृष्टिका सबै भागहरूबाट हामीले उपमाहरूबाट विपुल अनेकताहरूले हामीलाई याद गराउँछन् कि हामीले यी उपमाहरूमध्ये कुनै एउटा अत्याधिक मात्रामा धेरै ध्यान केन्द्रित गर्नु हुँदैन। भन्नुको मतलब के हो त? सृष्टिका सबै भागहरूबाट आउने जुन उपमाहरू छन्, जुन उदाहरणहरू छन्, ती सबै उदाहरणहरू अत्याधिक मात्रामा ती उदाहरणहरूमा ध्यान केन्द्रित गर्नु हुँदैन। अर्थात् हामीले रुखलाई मात्रै ध्यान केन्द्रित गरेर त्यसलाई प्रभु देख्नु हुँदैन। जुनलाई हेरेर हामी त्यसलाई ध्यान केन्द्रित गरेर जुनलाई हामीले चाहिँ प्रभु देख्नु हुँदैन। खोलामा हिँड्न जाँदाखेरि एउटा चम्किलो ढुङ्गा देखेर त्यही चाहिँ कस्तो राम्रो रहेछ, चिल्लो रहेछ भनेर त्यसलाई नै भगवान देख्नु, परमेश्वर देख्नु हुँदैन। प्रियजनहरू, हामी परमेश्वरलाई देख्नुपर्छ। यी सबै कुराहरू त के हुन् त भन्दा परमेश्वरका सृष्टि मात्रै हुन् प्रियजनहरू। तथापि यदि हामीले यी उपमाहरूमध्ये कुनै एउटामा मात्र ध्यान केन्द्रित गरेनौँ भने सबैले कुनै न कुनै प्रकारको दृश्य वा दृष्टिगोचर तरिकामा परमेश्वरका हामीलाई हामी कहाँ प्रकट गर्नमा सहायता गर्नेछन्। प्रियजनहरू, हामीले यस्ता प्रकारका जुन प्रकारका उपमाहरू छन्, उदाहरणहरू छन्, यी सबै उदाहरणहरू हेर्दै गर्दा हामीहरूलाई के सहायता चाहिँ हुन्छ त भन्दा, ओहो मेरो परमेश्वरले यस्तो बनाउनु भएको छ, प्रेज the lord. आज तपाईँ भन्न सक्नुहुन्छ, सगरमाथालाई हेर्दाखेरि भन्नुहुन्छ प्रेज the lord. नेपालको हिमालय क्षेत्रमा तपाईँले हेर्नुभयो जानुभएको छ, हिमालय क्षेत्रमा तपाईँले हेर्न जानुभयो भनेदेखि तपाईँले भन्न सक्नुहुन्न प्रेज the lord, तर तपाईँले भन्नै पर्छ प्रभु तपाईँलाई धन्यवाद, किनभने हिमालयमा हिउँ जम्छ, त्यो हिमालयको हिउँ जमेन भने हामी यहाँ पानी खान पाउँदैनौँ, हाम्रा सब खेत सुक्नेछन् प्रियजनहरू हो। एक वर्षमा कहाँ पुग्नेछ, कहाँ पुग्नेछ, जर जर हुनेछ। त्यसकारण परमेश्वरले कसरी सबै कुराहरू मिलाएर अलिअलि अलिअलि ठिक्क ठिक्क पग्लिएर तल आउने बनाइदिनु भएको छ परमेश्वरले। Praise the Lord. बर्खाको समयमा त्यो हिमालबाट आएको पानीले पुग्दैन भनेपछि परमेश्वरले के गर्नुभएको छ, तिमीहरू बोक्न सक्दैनौ, तिमीहरूको ढाड एकदम कमजोर छ, मै बोकेर ल्याउँछु भनेर परमेश्वरले बर्खाको समयमा बङ्गलादेशबाट पानी उठाएर बर र र र र र र ल्याएर खन्याइदिनुहुन्छ होइन र? Praise the Lord. कसले ल्याउन सक्छ? म कतिपटक यही उदाहरण दिन्छु प्रियजनहरू, बर्खाको बेलामा एक थोपो पानी परेन भनेदेखि सबै नेपालीहरू मिलेर आफ्नो आफ्नो ट्याङ्कर लिएर कोसँग गाग्रा छ अथवा बाल्टिन छ अथवा करुवा छ अथवा ग्लास छ अथवा ट्याङ्कर छ अथवा हेलिकप्टर प्लेन छ, जेसुकै छ, गएर बटटट गएर बङ्गलादेशको खाडीमा त पानी टन्न छ, त्यहाँबाट पानी उगाएर ल्याएर नेपालमा खन्याउँदाखेरि पानी के नेपालमा सिँचाइ हुन्छ र नेपालका खेतहरू भिज्छन् र? भिज्दैन नि प्रियजनहरू। तर परमेश्वरको कत्रो काम हेर्नुहोस् त, कति शक्तिशाली परमेश्वर। वैज्ञानिकले फेरि यसलाई के भन्छ भने उताबाट चाहिँ पानी के भन्छ, गर्मी भयो अनि हावा माथि उठ्यो, त्यसपछि आएर न्यून चापिय भयो, अथवा चाहिँ हावाले पेल्दै पेल्दै त्यो चाहिँ के भनेदेखि हावालाई लिएर आयो, यता नेपालमा आएपछि चिसो भयो, पानी बर्स्यो। यसमा परमेश्वरसँग के मतलब? त यी सबै चाहिँ सिस्टम कसले बनाएको त? त्यो भन्ने मान्छेले बनाएको हो र? त्यो वैज्ञानिकले बनाएको हो र? यहाँबाट पानी उम्लिने अनि त्यहाँबाट बाफ जाने, त्यही बेलामा हावा चाहिँ नेपालतिर आउने, त्यसपछि आएर त्यो हावाले त्यो बाफ आउने अनि यहाँ पानी बर्सिने, यो सबै सिस्टम चाहिँ के सिस्टम त हो मान्छेले बुझे, तर बनाउने चाहिँ को त? सबै सिस्टम मिलाउने चाहिँ को त? व्यवस्था मिलाउने चाहिँ को त? यो सबै परमेश्वर होइन र कि मै हो भनेर भन्नु पर्यो कोही मान्छेले? न त यो कुनै धर्मशास्त्रले नै भन्न सकेको छ, न त कोही मान्छेले नै भन्न सकेको छ, त परमेश्वरले भन्नुभएको छ प्रियजनहरू। त्यसकारण त्यस्तो परमेश्वरलाई हामी देखेका छैनौँ र हामी कहीँ परमेश्वरलाई देखेका छैनौँ भन्छ। हामीले यसरी हामीले परमेश्वरलाई देखेका छौँ प्रियजनहरू, देखेका छौँ, तर पनि 100% चाहिँ देखेका छैनौँ भनेर भन्न खोजेको। पुरानो करारले अनेकौँ परमेश्वर दर्शनहरू, त्यसलाई भन्छ थियोफानी, अभिलेख गर्दछ। पुरानो करारमा परमेश्वर दर्शन परमेश्वरको प्रकटन हो, अथवा यस्ता दर्शनहरूमा परमेश्वरले आफूलाई मानिसहरूका देखाउनलाई विभिन्न प्रकारका प्रत्यक्ष रूपहरू धारणा गर्नुभएको छ। जस्तो परमेश्वर अब्राहमकामा आउनुभएको छ, उत्पत्ति 18:1-33 हेर्नुभयो भने परमेश्वर के गर्नुभएको छ? अब्राहमकोमा देखा पर्नुभएको छ। परमेश्वर याकुबकामा देखा पर्नुभएको छ, उत्पत्तिको 32:28-30 हेर्नुभयो भने इजरायलका मानिसहरू त्यो दिनमा बादलको र रातमा आगोको रूपमा, खाँबोको रूपमा देखिनु भएको छ। प्रस्थानको 13-21-22 ले भन्दाखेरि इजरायलका धर्मगुरुहरूको रूपमा देखिनु भएको छ परमेश्वर। प्रस्थान 24:9-11 हामी हेर्यौँ भने अनि मानोह र तिनकी पत्नी को रूपमा परमेश्वरले प्रकाश दिनुभएको छ न्यायकर्ता 13:21-22 अनि यशैयाद्वारा परमेश्वरले आफ्नो चाहिँ के भनेदेखि कुराहरू प्रकाश देखाउनु भएको छ। यशैया 6:1 हेर्नुभयो भनेदेखि अरूहरू कहाँ पनि देखा पर्नु भएको छ, तपाईँ कहाँ पनि देखा पर्नु भएको छ, मसँग पनि देखा पर्नु भएको छ। पटक पटकमा परमेश्वर, पटक पटकमा परमेश्वर देखा पर्नु भएको छ। कतिपयको अवस्थामा परमेश्वर प्रकाशद्वारा देखिनुहुन्छ, कतिपय परमेश्वरले तपाईँको अनुहार देख्ने बित्तिकै के कुरा देखाइदिनुहुन्छ परमेश्वरले, प्रष्टसँग त्यो कुरा देखाइदिनुहुन्छ परमेश्वरले। कतिपय कुरा दर्शन दिनुहुन्छ परमेश्वरले। परमेश्वरले हेर्नुहोस् प्रियजनहरू, पुरानो नियममा पनि आफूले आफूलाई विभिन्न प्रकारले आफ्नो मानिसहरूमा प्रकाश दिनुभएको छ, देखा पर्नुभएको कुराहरू हामी कहिल्यै पनि बिर्सिनु हुँदैन प्रियजनहरू, कहिल्यै पनि बिर्सिनु हुँदैन। पुरानो करारका यी परमेश्वरका दर्शनहरूभन्दा परमेश्वरको अझ ठुलो प्रकटीकरण ख्रीष्ट येशू स्वयंमा पाइएको थियो। उहाँले यसो भन्न सक्नुहुन्थ्यो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। यूहन्ना 14:9 भन्नुभयो होइन, जसले मलाई देख्यो उसले पितालाई देखेको छ। तिमीहरूले मलाई हेर्ने कोसिस गर अथवा मलाई बुझ्ने कोसिस गर, जसले मलाई बुझेको छ उसले पितालाई बुझेको छ। भनेपछि परमेश्वरले प्रियजनहरू हो, परमेश्वर अदृश्य परमेश्वर भइकन पनि विभिन्न तरिकाले, विभिन्न क्षणमा, विभिन्न चाहिँ के भनेदेखि अवस्थामा मानिसहरूकामा पटक पटक देखा पर्नु भएको छ प्रियजनहरू। अनि कसैले परमेश्वरलाई कहिल्यै पनि देखेको छैन भन्ने तथ्यलाई परमेश्वरका एकमात्र पुत्रले आफूलाई हामी कहाँ प्रकट गराउनु भएको छ भन्ने तथ्यसित यूहन्ना तुलना गर्छन् कि कसैले कहिले पनि परमेश्वरलाई देखेको छैन। प्रजात एकमात्र परमेश्वरले जो पिताको मायालु हिफाजत र सुरक्षामा हुनुहुन्छ उहाँले उहाँलाई चिनाउनु भएको छ। यूहन्ना 1:18 लेखकले अनुवाद गरे। प्रजात भनेको के रहेछ अहिले पछि चेक गर्नु है नानी। अनि यसको मतलब के हो त भन्दा यहाँ भनिएको कुराहरू के छ त? परमेश्वरलाई कहिल्यै पनि देखेको छैन, वास्तवमा हो, तर यसको मतलब परमेश्वरलाई के देख्दै देखेको छैन त? होइन, देखेको छ, कति कुराहरूबाट देखेको छ। अब परमेश्वरलाई हामीले 100% पनि देखेका छौँ, त्यो चाहिँ प्रभु येशूमा प्रियजनहरू। तर पनि त्यो 100% जुन देखाउन परमेश्वरले देखाउनु थियो त्यो देखाउनु भएन, किनभने त्यो परमेश्वरको 100% महिमा उहाँले स्वर्गमै राखेर थन्क्याएर आउनुभयो र एउटा मान्छेको रूपमा आउनुभयो प्रियजनहरू। त्यसैले परमेश्वर जो प्रभु येशूलाई देखेको छ उसले पितालाई देखेको छ भन्नुको अर्थ चाहिँ के हो त? अब यहाँ यसको प्रसङ्गमा हामीले विचार गर्यौँ भनेदेखि जसले मलाई देखेको छ उसले पितालाई देखेको छ भन्नुको मतलब जसले मेरा कथनीय चरित्रहरूलाई महसुस गर्दछ र लिन्छ त्यसले पितालाई देखेको हुन्छ भनेको नि। हेर्नुहोस् है, यहाँनिर फेरि आएर अब हामी कति कुराहरू अर्थ लगाउनमा मिस हुन्छ है, अनि झुटा शिक्षा हुन्छ। प्रभु येशूले जसले मलाई देखेको छ उसले पितालाई देखेको छ भन्नुको मतलब के हो? आज हामी कथनीय अकथनीय परमेश्वरका स्वभावहरू हामी अध्ययन गर्दैछौँ। हो, तिनै अकथनीय स्वभावहरूको अध्ययन र कथनीय स्वभाव चाहिँ आफ्नो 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 चरित्रमा ल्याउने कुरा, मिसाउने कुरा जसले गर्दछ त्यसले चाहिँ येशूलाई देखेको छ।
जसले येशूलाई देखेको छ त्यसले पितालाई देखेको छ। नत्र भने हामीहरूको अवस्था चाहिँ कस्तो छ भनेदेखि एकजना चाहिँ मानिस चाहिँ के भने अन्धो मानिस परमेश्वरकोमा गएको थियो प्रभु येशूले, म अन्धो छु प्रभु मलाई निको पारिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ ल त निको पारिदिन्छु भनेर थुक लगाएर माटो लगाएर यसो गर्नुभयो आँखामा। अनि त्यसपछि देखिस् त भन्दाखेरि चाहिँ परमेश्वरले भन्दा देखिनँ, देख्न त देखेँ तर अँध्यारो देखेँ, धमिलो देखेँ, मान्छेहरूलाई, मान्छे त मान्छे हुन् तर चाहिँ के भने उल्टो रुख जस्तो चलमल चलमल गरिराखेको देखेँ भनेर भनेको भनेनन्। हाम्रो अवस्था त्यस्तै हुन सक्छ प्रियजनहरू हो। हामीले येशूलाई, हामीले परमेश्वरलाई देख्न त देखेको हो कि जस्तो घुलमिल घुलमिल, धुलमिल धुलमिल, धमिलो धमिलो, उल्टो पाल्टो पो देखिराखेका छौँ कि किन त्यो देखिराखेका छौँ भने प्रभु येशूको जुन प्रकारको कथनीय चरित्रहरू जुन अहिले हामी गुणहरूको बारेमा अध्ययन गर्दैछौँ हो त्यो हामीमा आइसकेको नभएको कारणले हाम्रो आत्मिक आँखा खुलेकै छैन प्रियजनहरू। अलिअलि खुलेको होला अनि त्यो धमिलो देख्छ, के हो के हो, न पानी हो न आकाश हो। प्रियजनहरू, त्यसकारण हाम्रो शक्ति बढाउनुपर्छ परमेश्वरलाई देख्नको लागि प्रियजनहरू, शक्ति बढाउनुपर्छ। अनि त्यो शक्ति बढाउनको लागि चाहिँ हामीलाई परमेश्वरले बोलावट गर्नु भएको छ। यसबाहेक येशू अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भन्ने कुरो कलसी 1:15 बताउँदछ र परमेश्वरको महिमाको उज्जवल चमक हुन्छ र उहाँको स्वभावको हुबहु चित्रण हुनुहुन्छ भनेर हिब्रू 1:3 बताउँदछ प्रियजनहरू। त्यसकारण हामीसँग नयाँ करारमा येशू स्वयंमा परमेश्वरको अद्वितीय प्रत्यक्ष प्रकटीकरण छ, जो पुरानो करारमा परमेश्वरको दर्शन देख्ने विश्वासीहरूलाई उपलब्ध थिएन। मतलब के भनेदेखि पुरानो करारमा मानिसहरूले परमेश्वरलाई देख्न सकेका थिएनन्, परमेश्वरको स्वभाव, परमेश्वरसँग बस्न सकेका थिएनन्। उहाँले अब उनीहरूले अब पुरानो करारमा हामी हेऱ्यौँ भनेदेखि कहिले आगोको रूपमा, कहिले झाडीमा बलिराखेको अवस्थामा, कहिले के भन्छ बादलको रूपमा, कहिले के को रूपमा देखिरहेछन्। सरी, जस्तो अहिले पनि हामी यो सृष्टिको रूपमा देखिरहेछौँ। पुरानो करारका मानिसहरूले त्यसरी देखे, तर उनीहरूले खासमा परमेश्वरलाई नजिकबाट देख्न सकेका थिएनन्। तर नयाँ करारमा हामीहरूको लागि चाहिँ परमेश्वर स्वयं येशूको रूपमा परमेश्वर अद्वितीय प्रत्यक्ष प्रकटीकरण। अद्वितीय भनेको परमेश्वरको अब अर्को कोही पनि छैन, प्रत्यक्ष भनेको एकदमै आउनुभयो नजिकै, प्रकटीकरण प्रकट हुनुभएको छ जो पुरानो करारमा थिएन, हामी विश्वासीहरूलाई उपलब्ध छ अहिले चाहिँ प्रियजनहरू। त्यसकारण परमेश्वरका जति पनि गुणको बारेमा हामी विचार गर्छौँ, उहाँ अदृश्य हुनुहुन्छ, तर अदृश्य भएर पनि उहाँ चाहिँ दृश्य हामीहरूको बिचमा प्रकटीकरण गर्नुहुन्छ, प्रकाश गर्नुहुन्छ, हामीसँग नै हुनुहुन्छ भन्ने कुरा परमेश्वरले देखाउनु भएको छ। हुन्छ, आज हामी यहीँसम्म हेर्नेछौँ प्रियजनहरू, अनि अर्को दिन फेरि हामी अरू हेर्नेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै परमेश्वर कति महान हुनुहुन्छ है, परमेश्वर कति जीवित हुनुहुन्छ है। वास्तवमा परमेश्वरलाई मात्र, एकमात्र परमेश्वरलाई खोज्नु नै हाम्रो एकमात्र कर्तव्य हुन आएको छ प्रियजनहरू। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई हामी देख्न सकौँ, प्रकटीकरण हुन सकोस्। त्यस्तै गरिकन परमेश्वरको जुन प्रकारको योजना छ हामी देख्न सकौँ। प्रभु येशूका जति पनि यो प्रकट कथनीय जुन स्वभावहरू छन् हामीले योभन्दा अगाडि हेरेका छौँ, आत्मिकता अनि यो अदृश्यता, यी सबै कुराहरूबाट हाम्रो शरीरमा हामीलाई पनि त्यो चरित्रहरू ट्रान्सफर हुन सकोस्, हामी यही प्रार्थना गर्नेछौँ। यही नै सबैभन्दा ठुलो आशिष हो प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। प्रभु हामी मूर्ख, पापी, अधर्मी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी प्रभु हामी पूर्णतया तपाईँ परमेश्वरको प्रकटीकरण हाम्रो हृदयमा देख्न चाहिराखेका छौँ। परमेश्वर पिता तपाईँले देखाउनु भयो पुरानो नियममा, नयाँ नियममा तपाईँ परमेश्वर येशूको रूपमा पूर्ण रूपमा आउनुभयो। प्रभु परमेश्वर तपाईँ अदृश्य भएर पनि हामी मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँ हामीहरूको बिचमा छु भनेर तपाईँ परमेश्वरले हरेक तरिकाबाट दृश्यको रूपमा, प्रकाशको रूपमा देखाउनु भएको छ प्रियजनहरू, प्रमाण दिनुभएको छ प्रभु तपाईँ हुनुहुन्छ भन्ने कुरा। हाम्रो हृदयमा तपाईँ बस्नुभएको छ, तपाईँको आत्माले हामीलाई भर्नुभएको छ। परमेश्वर पिता धन्यवाद। जतिजना आज युट्युबमा, फेसबुकमा अनि जुममा जतिजना मित्रहरूले तपाईँ परमेश्वरको वचन सुन्नुभएको छ, साँच्चै नै सिरियस, एकदम सिरियस हुन सकेको होस्। तपाईँ परमेश्वरको अदृश्य भए तापनि तपाईँ परमेश्वरले हामीलाई प्रष्ट रूपमा दृश्य गर्नुभएको छ, देख्नुभएको छ, अनि हामीसँग तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नुभएको छ। प्रभु सबैको साथमा हुनुहोस्।
सबैलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवार, छिमेकीको परिवार, बाढी पीडित, पहिरो पीडितमा भएका परिवार, त्यस्तै गरिकन अनि अस्पताल र अस्पतालमा रहेका बिरामी र परिवार, अमेरिकामा रहेका जति पनि हिउँको पीडित, त्यस्तै गरिकन आगोले पीडित भएका परिवारहरू, अनि कति नेपालीहरू परे होला तिनीहरूको पनि परिवार, र साथसाथै हामी र हाम्रो परिवारसँग परमेश्वर सदा सदाको लागि रहनु भएको होस्। येशू प्रभुको नाममा हामी सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जयमसिह। God bless you.